महामारी विश्वभर फैलिँदा आन्तरिक पर्यटनलाई नै प्रवर्धन गर्नुपर्ने पर्यटन मन्त्री योगेश कुमार भट्टराईको भनाई। भ्रमण वर्ष सम्बन्धी देश बाहिरका सबै कार्यक्रम स्थगित। भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्बाङद्वारा 100 दिनको प्रगति विवरण सार्वजनिक। सडक विभाग अन्तर्गत रहेका सडकहरूमा 9500वटा खाल्डाखुल्डी पुरियो। सेक्युरिटी प्रेस खरिद प्रक्रियाको घुस बार्गेनिङमा आफूमाथि झुटो आरोप लागेको पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाको भनाई। रकम लेनदेन गर्ने हिसाबले कसैसँग कुरा नगरेको दावी। वामदेव गौतम राष्ट्रिय सभा सदस्य बने पनि मन्त्री बन्न नसक्ने नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य सुरेन्द्र पाण्डेको जिकिर। जनताले पराजित गरेका व्यक्ति संसद वा मन्त्री बन्न खोज्नु गलत परिपाटी भएको भनाई। रूपन्देहीको तिलोत्तामा परम्परागत खाद्यान्न प्रवर्धन गर्ने उद्देश्यले खाद्य मेला आयोजना गरिँदै फागुन 23 गतेदेखि 25 गतेसम्म सञ्चालन हुने। मदन भण्डारी राजमार्गको सर्वेमा देखिएको विवाद टुङ्गियो। सुर्खेतको पञ्चपुरी नगरपालिकाको सालकोट हुँदै लैजाने विषयमा सहमति जुटेपछि आयोजनालाई सर्वे गर्ने बाटो खुल्यो। विश्व स्वास्थ्य संगठन WHO का अनुसार नेपाल कोरोना भाइरसको अति उच्च जोखिम भएको मुलुकको सूचीमा। नेपालसहित दक्षिण एसियाका भारत, श्रीलङ्का, पाकिस्तान र अफगानिस्तान कोरोना भाइरसको उच्च जोखिममा। नेपाली काङ्ग्रेस निकट नेपाल विद्यार्थी सङ्घद्वारा इन्धनमा कर लगाउने सरकारको निर्णय फिर्ता लिन माग। सरकारले माग पूरा नगरे आन्दोलनमा उत्रिने चेतावनी। दिल्लीमा भएको साम्प्रदायिक हिंसालाई लिएर अन्तर्राष्ट्रिय स्तरबाट चिन्ता र चासो व्यक्त। भारत सरकारको कडा आलोचना। अमेरिका र अफगानिस्तानमा सक्रिय तालिबान लडाकु बीच आज दीर्घकालीन शान्ति सम्झौता हुँदै। शान्ति सम्झौतामा हस्ताक्षर भएपछि अफगानिस्तानमा 18 वर्ष 4 महिना लामो युद्ध अन्त्य हुने। नेपाली राष्ट्रिय क्रिकेट टोलीले एसिसी इस्टर्न रिजन पुरुष टी20 कप क्रिकेटको पहिलो खेलमा आज मलेसियासँग खेल्दै मलेसिया विरुद्ध सहज जित निकाल्ने लक्ष्य।